आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। बागमती टेलिभिजन र त्यसैगरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएका विषयहरूको बारेमा गम्भीर समीक्षा पनि गर्छौं। यतिखेर अध्यात्मसँगको चर्चा र परिचर्चा गर्ने क्रममा यतिखेर कृष्ण प्रणामीका बारेमा अनेकौं चर्चा र परिचर्चा सुरु भएको छ। धर्म र ग्रन्थले इस्लामसँग जोडियो, इस्लाम धर्मलाई प्रमोट गरियो र कृष्ण भगवानप्रति अपमान गरियो जस्ता शब्दहरू राखेर आफूलाई अभियन्ता भन्नेहरूले यतिखेर गलत रूपमा हल्ला फैलाइरहेका छन्। यो हल्लाको पछाडि नलाग्नको लागि पनि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति सबैमा अपील गर्दछ। विशेष गरी पशुपतिनाथमा यतिखेर भेटीले आजभन्दा भोलि र भोलिभन्दा पर्सि रेकर्ड ब्रेक गरिरहेको छ। यसै क्रममा हिजै मात्र पशुपतिनाथमा 8 लाख भन्दा बढी एकै दिन भेटी सङ्कलन भएर इतिहास रचेको छ। दर्शक, यी त भए हिजोका गतिविधि। त आज हामीसँग अतिथिको रूपमा आमन्त्रण गरेका व्यक्तित्व हुनुहुन्छ विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका उपसभापति, जो आधिकारिक विश्व हिन्दू महासंघ छ र 25 जो बाँसबारीमा केन्द्रीय कार्यालय छ त्यसका उपसभापति यतिखेर हामीसँग अरुण कुमार पाण्डे, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरेर ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
ओम नमः शिवाय। हार्दिक हार्दिक धन्यवाद आदरणीय सागरजी, यहाँको यो बागमती टेलिभिजनमा आज मलाई डाकेर आफ्ना विचारहरू यहाँहरूसँग एउटा संवाद गर्ने अवसरका लागि यहाँप्रति र टेलिभिजन परिवारप्रति म कृतज्ञ छु।
आरामै हुनुहुन्छ?
ठिक छ सागरजी,
के छ नयाँ खबर
ठिकै छ। अब अहिले धार्मिक क्षेत्रमा कुनै न कुनै एउटा एउटा कार्यक्रम, गतिविधि, कतै न कतै संलग्नता, साधु सन्त भेटघाट, तपाईँ हाम्रो दिनचर्या भनेकै सधैँ सकारात्मक, कि मठ मन्दिर गएर, कि तीर्थ गएर, कि यज्ञ अनुष्ठानमा सहभागी भएर, कि साधु सन्त भेटेर, यस्तै यस्तै सत्सङ्गमा मात्रै तपाईँ हाम्रो एउटा सकारात्मक रूपले हाम्रो जीवनलाई खर्च गर्न पाएको छ।
भइरहेको छ? हजुर,
त्यसैमा धन्य छौँ हामी।
विशेष गरी कोटीहोम होइन, राष्ट्रिय कोटीहोम भर्खरै सम्पन्न भएको थियो होइन?
हजुर हजुर
तपाईँहरूकै अग्रस्थामा तपाईँ वक्ताको रूपमा एउटा हुनुहुन्थ्यो त्यो टिममै होइन, विशेष सक्रियता थियो।
हजुर हजुर
जस्तो यो चाहिँ काभ्रेको पनौतीको लट्केश्वर महादेव स्थानमा भएको थियो।
हजुर हजुर।
कोटीहोम चाहिँ लहर चल्न लागेको के रहर हो?
होइन, कोटीहोमको विषयमा अब यो लहर रहर भन्दा पनि कोटीहोमको विषयमा शास्त्रीय मान्यता के छ भन्दाखेरि कलियुगमा अश्वमेध यज्ञ गर्न पाइँदैन, हयमेध यज्ञ गर्न पाइँदैन।
हजुर
कलियुगमा हवन परक यज्ञमा सबभन्दा ठुलो यज्ञ भनेको कोटीहोम हो।
हजुर,
पुराणहरू अरू अरूमा अतिरुद्री, सहस्रचण्डी इत्यादि यज्ञहरू भन्दा पनि कोटीहोम सबैभन्दा कलियुगको शास्त्रले निर्धारित गरेको सबैभन्दा ठुलो अनुष्ठान भनेको कोटीहोम हो। यो कोटीहोम चाहिँ अब यसलाई अग्नि पुराणले अलिकति व्याख्या गरेको छ, भविष्य पुराणले एक अध्यायमा पुरै यसको वर्णन गरेको छ 142औं अध्यायमा।
कोटीहोम हुँदैछ। हजुर
अनि त्यसपछि यो नृसिंह पुराणले पनि अलिकति यसमा दिएको छ, मत्स्य पुराणले पनि अलिकति दिएको छ, र अरू यी हाम्रा पौराणिक सूक्तहरूमा पनि केही न केही यसका विधि विधानको विषयमा दिएको छ। विशेष गरी भविष्य पुराणले बताए अनुसार चाहिँ कोटीहोम चाहिँ कस्तो अवस्थामा लगाउने भनेर म अलिकति मलाई यहाँ श्लोक ठ्याक्कै कण्ठ भएन।
हजुर
यो चाहिँ राजा संवरण र सनत कुमार ऋषि, तपाईँलाई थाहा छ, सनत कुमार ऋषि र संवरण राजाको बिचमा संवाद हुन्छ।
हजुर
त्यतिखेर त्यो संवाद हुँदा के हुन्छ, राष्ट्रमा अत्यन्तै ठुलो राष्ट्रलाई सङ्कट पर्यो, राष्ट्रमा बाह्य आक्रमण हुन लाग्यो, राष्ट्रमा अलिकति अतिवृष्टि, अनावृष्टि, राष्ट्रभङ्गकै स्थिति अथवा विदेशीहरूले आक्रमण गर्ने, अब बाह्य जगतको हस्तक्षेप हुने यस्तो किसिमको आयो। अनि ठुल्ठुला महामारीहरू आयो। यस्तो परिस्थिति आउन लाग्यो भने राष्ट्र जोगाउनलाई के गर्नुपर्ने छ भने यज्ञ गर्नुपर्ने छ। त्यसमा यहाँ के भनेको छ भने संवरणले भन्नुहुन्छ सनत कुमारलाई, भगवान महदुत्पात सम्भवे भूप्रकम्पने, भूकम्प भने नि यो चाहिँ भूकम्पहरू इत्यादि आयो, उत्पातहरू आयो भनेदेखि निर्घाते पांशु वर्षे च गृहभङ्गे तथैव छ।
हजुर
घर घरमा अहिले गृहभङ्गको स्थिति छ नि हैन, पति पत्नीको बीचमा डिभोर्सहरू हुने, घर घरमा झगडा हुने, गृहभङ्ग हुने परिस्थिति यी छन्।
हजुर हजुर
जन्म नक्षत्र पीडासु अनावृष्टो भएसु च भनेको छ। जन्म नक्षत्रबाट जुन आफ्नो आफ्नो प्रारब्ध जसले लिएर आउँछ त्यसबाट कहिले प्रारब्धले मान्छेलाई दुखी बनाउँछ, प्रारब्धले ठुलो पनि बनाउँछ। त्यसमा प्रारब्धमा हाम्रो केही क्षति पुगेको छ भने प्रारब्ध बनाउनको लागि पनि अनावृष्टि ठुल्ठुला भयहरू उत्पाद भयो भने ज्वरेसु ग्रह पीडासु दुर्भिक्ष राष्ट्र विग्रहे, राष्ट्र टुक्रिने अवस्था पुग्यो भने, दुर्भिक्ष अनिकाल लाग्यो भने, व्याधिनाम सम्भवे ठुल्ठुला महामारी आयो भने त्यस्तो बेलामा अति पीडिते चाति पीडिते, यस्तो अति पीडित भएको बेलामा क्लेशे महति चोत्पन्ने किम कर्तव्य नरोत्तमे, यस्तो बेला भने के गर्नुपर्छ राजा भनेर यहाँ संवरणको र सनत कुमारको संवाद भएको छ।
हजुर,
त्यस्तो बेलामा चाहिँ कोटीहोम गर्नु भनेर यहाँ हैन, कोटीहोम गर्नु भनेर भनेको छ।
कति पवित्र रहेछ। हजुर।
कोटीहोम कुनै तपाईँ हामीलाई दुई चार पैसा उठाउनको लागि, अब केही हाम्रो ब्राह्मणहरूलाई यसो पाल्नको लागि, अथवा हाम्रो केही व्यक्तिगत हाम्रो कामनाको लागि, एउटा व्यक्तिको लागि होइन, यो राष्ट्रको लागि, विश्वको लागि, जोगाउनको लागि यो कोटीहोम हो। त्यस कारण
यो जस्तो यो कोटीहोमको बारेमा यहाँले भन्नुभयो, शास्त्रीय विधि विधानका कुराहरू हामीले सुन्यौँ होइन।
अनि यो हजुर हजुर हजुर
जस्तो यतिखेर भर्खरै मात्र मैले लड्केश्वर फेरि पनि जोडेँ होइन, यहाँहरूकै त्यो कार्यक्रममा राष्ट्र अध्यक्षदेखि होइन राजाको समेत त्यहाँ सवारी भएको थियो।
हजुर हजुर हजुर
त्यो क्रम र लाखौँ लाख भक्तजनको सहभागिता थियो।
हजुर
र यतिखेर पशुपतिमा पनि साउनको 32 गते अथवा 1 गतेबाट 32 गतेसम्म कोटीहोम लाग्दैछ।
हजुर।
यो कोटीहोमलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ होला, कस्तो विधिसम्मत छ के छ?
होइन, कोटीहोम हामी काभ्रे पलाञ्चोकको लड्केश्वरमा कोटीहोम लगाउने भनेर हाम्रो ओमकार टेलिभिजनका अध्यक्ष लड्केश्वरको जुन अहिले त पीठाधीश पनि घोषणा गरिएको छ,
मुकुन्दजी, ए उहाँलाई है?
उहाँले त्यो लड्केश्वरमा जुन 108 फिट त्रिशूल बनाउनु भयो, त्यसपछि त्यस क्षेत्रमा अरू अरू विकास पनि गर्नुभयो, प्रचार प्रसार गर्नुभयो, अनेक किसिमका त्यहाँ सत्तल इत्यादि सबै किसिमको काम गरेपछि उहाँलाई कोटीहोम गर्नुपर्छ, दुई दुईवटा पुराण 18 पुराण पनि लगाउनु भयो, सबै अनुष्ठान गर्दा गर्दै कोटीहोम लगाउनुपर्छ। राष्ट्रगुरु योगी नरनाथले 129वटा कोटीहोम लगाउनु भयो।
हजुर।
उहाँको र हाम्रो बिचमा संवाद हुँदाखेरि त्यो कोटीहोमको निरन्तरता अब कसै न कसैले ल्याउनुपर्छ भन्ने विषयमा संवाद हुँदा अब उहाँले कोटीहोम लड्केश्वरबाटै सुरु गर्ने भनेर सङ्कल्प लिनुभयो। त्यही सङ्कल्प अनुसार कोटीहोमको आयोजनाको लागि भयो। हामीले शास्त्रीय विधि अनुसार नै सबभन्दा पहिला विद्वानहरूको बिचमा छलफल गरायौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिमा हामीले विद्वानहरू सबै राष्ट्रका धर्माचार्यहरू, ज्योतिषाचार्यहरू सबैलाई राखेर एउटा संवाद गऱ्यौँ र त्यो संवादले कोटीहोमको विधि विधानदेखि लिएर ज्योतिषीय सहित सबै जे वैदिक कर्मले जसरी कोटीहोम गर्नुपर्छ त्यो विषयमा संवाद भयो र त्यसैको आधारमा उपयुक्त मुहुर्त पञ्चाङ्ग निर्णायक समितिले लिएर त्यही अनुसार त्यो कोटीहोम भयो र अत्यन्तै अहिले यहाँले भनिसक्नुभयो अत्यन्तै सफल भयो। दैनिक लाखौँ लाख भक्तजन त्यो एउटा दुर्गम पुग्नलाई पनि कठिन ठाउँमा होइन, त्यस्तो ठाउँमा सब बाटो पनि त्यतिकै असुविधा हुँदाहुँदै पनि त्यस्तो ठाउँमा 5 लाखसम्म पनि दैनिक भक्तजन पुगे।
हजुर, गाडी एकदमै होइन असुविधा थियो एकदम एकदम।
स्वयं महाराधिराज सरकारको पनि त्यहाँ सवारी भयो।
गाडी आफैले ड्राइभ गरिबक्साएको थियो।
आफैले ड्राइभ गराएर रानी महारानीलाई शुद्ध लगेर आफैले 1 घन्टासम्म बसेर पूजा गरेर फेरि पछि पनि राजपरिवारका अरू सदस्यहरू त भोलिपल्ट पनि त्यो दिन दर्शन गर्न लड्केश्वर महादेवको दर्शन गर्न नपाएको हुनाले पछि पारिवारिक दुईचोटि उहाँहरूको पारिवारिक भेट फेरि छोरी उहाँको भतिजीहरू सबै छोरीहरू बहिनीहरू पछि पनि जानुभयो। त्यसले गर्दाखेरि के भन्दा फेरि राष्ट्रपति पनि रामचन्द्र पौडेल पनि जानुभयो र त्यो क्षेत्रको महिमा पनि बढ्यो र एउटा धर्मको पनि वास्तवमा त्यो कोटीहोम चाहिँ राजाले गर्नु भनेको छ, जनताले गर्नु मिल्दैन त्यो कोटीहोम।
जानुभयो। ए ए ए
त्यो कोटीहोम गर्ने भनेको यो भविष्य पुराणले पनि राजाले नै भनेको छ, अग्नि पुराणले नै राजाले भनेको छ, किनभने जनताको त त्यो शक्ति पनि हुँदैन होइन। कोटीहोममा लगभग 50 टन जति अन्न स्वाहा बनाउनुपर्छ, 10 टन जति घिउ स्वाहा गर्नुपर्छ, त्यसपछि झन्डै 100 टिप जति समिधा चाहिन्छ। एउटा गृहस्थीले त्यो गर्न सक्छ?
त्यो असम्भव कुरो।
असम्भव कुरो छ। त्यसकारण राजाले राज्यले गर्नु भनेको कारण अनि अहिले चाहिँ अब राजा राज्य धर्मनिरपेक्ष छ। अब राजालाई पनि वनवास पठाएको स्थिति छ अहिले। राज्यलाई राजा त एउटा सांस्कृतिक रूपमा तपाईँ हाम्रो मनमा जनताको मनमा बसेको राजा बेग्लै हो, तर शासकीय रूपले त राज संस्था राखेको छैन। त्यही भएर जनताहरूको सामूहिक प्रयासबाट, जनताहरूको सामूहिक प्रयास पनि एउटा राज्य नै हो नि होइन। राज्य भनेको के हो भने जनताको सामूहिक भावनाको प्रतिनिधित्व हो। त्यही भएर यो राज्यले गर्नुपर्छ भनेर हामीले काभ्रे पलाञ्चोकमा म आफू पनि संलग्न भएर त्यसको तयारीका रूपमा अनेक ढङ्गले साथ सहयोग सपोर्ट सबै ढङ्गले गरेर एउटा त्यसको एउटा सफ्टवेयरको रूपमा बसेर काम गर्नको लागि सघाएर यज्ञ अत्यन्तै सफल भयो।
हजुर।
र अहिले तपाईँले प्रसङ्ग जोड्नुभयो, पशुपतिनाथमा पनि कोटीहोम हुँदैछ भनेर भन्नुभयो। अब यो कोटीहोममा पनि अब उहाँले उद्देश्य, अब लड्केश्वरको कोटीहोमको लागि राष्ट्रिय उद्देश्य हामीले सङ्कल्प गरेका थियौँ, राष्ट्रको लागि, कल्याणको लागि, विदेशको हस्तक्षेप नहोस्, राष्ट्र कल्याण होस्, राष्ट्रिय समृद्धि होस्, नेपालमा राष्ट्रियताको अभ्युदय होस्, जनताहरू जागरण हुन्, सचेत बनुन्, शास्त्रले जे भनेको कसैको गृहभङ्ग नहोस्, राष्ट्रभङ्ग नहोस्, त्यही जे सङ्कल्प शास्त्रले गरेको थियो हामीले त्यसैको प्रधान सङ्कल्प बनाएर राष्ट्रको बडा गुरुज्यू माधव भट्टराईलाई नै त्यसको प्रधान आचार्य बनाएर हामीले विधिपूर्वक त्यसलाई सङ्कल्प लिएर राजा स्वयंलाई राखेर पूजा गराएर त्यो सङ्कल्पको पनि राजाले गर्नुपर्ने, राष्ट्रपतिले गर्नुपर्ने, दुवै राष्ट्राध्यक्ष र राष्ट्रपति दुवै राजा दुवैलाई राखेर हामीले त्यो सङ्कल्प गरायौँ।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ हाम्रो विजय मूर्तिजीले यसको सङ्कल्प गर्नुभएको छ। त्यसको भित्री अन्तर रहस्य उहाँले के का लागि के उद्देश्य त उहाँको भित्री अन्तर्हृदयमा होला।
होइन छ, उहाँले भन्नुभएको छ त्यो के अरे ललितपुरको बाडे गाउँमा रहेको
अब उहाँले त्यो बाल आश्रम र एउटा छोरीको घरको लागि त्यसको लागि कोटीहोम लगाउनु भनेर शास्त्रले चाहिँ भनेको छैन,
दुईटाको लागि भन्नुभएको छ होइन? ए त्यो चाहिँ मिलेन।
होइन? त्यसको लागि लगाउनु, कुनै एउटा आश्रम बनाउन लगाउनु भनेको छैन। राष्ट्र विखण्डन हुन लाग्यो भने, राष्ट्रमा दुर्भिक्ष भयो, राष्ट्रमा अनिकाल भयो, यस्तो भयो भने कोटीहोम लगाउनु भनेको छ।
हो।
त्यो त के हुन्छ भने तपाईँले ठुलो सागरमा, तपाईँ नामै सागर, तपाईँको सागरमा तपाईँले ट्याङ्कर लिएर जानुभयो भने भरेर ल्याउनु पाउनुहुन्छ नि। तर यहाँ चाहिँ एउटा सानो गाग्री लोटा, सानो दुईटा भवन बनाउनको लागि भने त सानो लोटा लिएर गएको हो नि, होइन? तपाईँले
सङ्कल्प कता सङ्कल्प नमिलेको जस्तो।
अब त्यसलाई सङ्कल्प अब उहाँहरूले आफ्नो आश्रम सोचेर गर्नुभयो, होइन? उहाँको आश्रम तत्काल जे यो प्रसङ्ग अलिकति म शास्त्रीय कुरा भन्छु यहाँलाई।
ए हजुर हजुर
मैले बालक उपमन्युले तपस्या गर्नुभयो। तपाईँ शिवको बारेमा जान्नुहुन्छ, पशुपतिको भक्त हुनुहुन्छ। शिवको सबभन्दा ठुलो भक्त उपमन्यु, जसले 5 वर्षको उमेरमा मामा घरमा दुध खान माइजूले दुध नदिँदाखेरि उहाँले त्यो गाईको दुध खानको लागि भनेर उहाँले शिवजीको तपस्या गर्न आमाले भनिदिनु भयो।
हजुर
माइजूले दुध आफ्ना छोराछोरीलाई दिने, उहाँलाई चाहिँ नदिने गर्दा दुध खान्छु भनेर रुनुभयो। रोएपछि एउटा बालक रोएपछि आमाको मन कति अप्ठ्यारो छ, केही दिने साधन स्रोत छैन। गरिबको घरमा खानेकुरा बच्चाले माग्दा जुन स्थिति थियो ती उपमन्युको आमालाई त्यही किसिमको परिस्थिति भयो र उहाँले बाबु उहाँले चामल पिनेर सेतो बनाएर दुध भनेर झोकियाएर दिनुभयो उपमन्युलाई।
हजुर।
तर उपमन्युले यो जो थाहा पाउनुभयो, स्वाद थाहा थियो, यो दुध होइन, झन् रुन लाग्नुभयो। रोएपछि कसरी फुलाउने त भन्दाखेरि बाबु दुध खानको लागि त भगवान् शिवजीको तपस्या गर्नुपर्छ, शिवभन्दा बाहेक कोही पनि छैन। किनभने हामी पनि अहिले पनि गोरक्षित देश भन्छौँ नि यसलाई, होइन? गाईको रक्षा गर्ने, गौपालन, शिवजीको नन्दी, यो सबै अब तपाईँ आफै जानकार हुनुहुन्छ। गौपालन र शिवजीको ठुलो कुरा छ। त्यही भएर उहाँले शिवजीको तपस्या गर भनेपछि त्यो 5 वर्षको बालक गएर शिवजीको तपस्या गर्नुभयो। अनि शिवजीले प्रसन्न भएर तपस्याबाट दुधको सागर, घिउको सागर, दहीको सागर, महको सागर, सप्त सागरहरूको उत्पत्ति शिवजीले को तपस्या उपमन्युले गरेपछि प्राप्त भयो। तर जब तपस्या भगवान शिवजीलाई भेटिसक्नुभयो नि, उहाँले जुन कुरा माग्नु भएको थियो त्यो त फिक्का भयो। के को दुध चाहिन्थ्यो? शिवजी नै भेटिसकेपछि दुध दही चाहिने कुरा हो त। अनि भगवान ध्रुवजीलाई, ध्रुवको तपस्यामा पनि त्यही भयो। पहिला सौतानी आमाको कारणले बुवाको काखमा बस्न नपाएर सौतानी आमाको बाण लिएर भगवानको श्रीकृष्णको तपस्यामा जानुभयो, ठुलो तपस्या गर्नुभयो। जब ध्रुवलोक पाउनुभयो, हेर कति तुच्छ चिज मागेको रहेछु मैले, एउटा बुवाको काख मागेको रहेछु, भगवान्कै काख पाउने रहेछ संसारमा भन्ने कुरा बोध हो। भनेपछि यो समग्र यो विराट ज्ञानको यो हाम्रो विराट यो यज्ञको परम्पराभित्र एउटा सानो तुच्छ कुरा केही माग्नु पर्दैन। त्यो त यज्ञ राम्रोसँग गर्न सक्यो भने राज्य नै पाइन्छ, सारा कुरा पाइन्छ भने सानो कुरा एउटा भवन, एउटा घर, एउटा केही कुरा त त्यो एकदमै सामान्य कुरा हो, जस्तो होइन, सामान्य हो।
सामान्य अवस्थामा रह्यो।
त्यो चाहिँ अब उहाँहरूको कोटीहोमको विषयको विराट अभ्यास पनि नभएर हुनसक्छ। तर सत्सङ्कल्प राम्रो गरियो भने ती दुईटा भवन मात्रै होइन, राज्य नै पाउने किसिमको, संसार विश्वलाई नै शान्ति दिने कुरा होइन, देशै बनाउने कुरा, देशलाई जोड्ने कुरा, त्यस्तो कुरा पाउने हो। त्यसकारण उहाँहरूलाई पनि हामीले ठिक ढङ्गले लाग्नुपर्छ, यज्ञको विधि-विधान गर्नुपर्छ, पुर्याउनुपर्छ, विधि छोड्नु हुँदैन, यज्ञमा जे जे मर्यादा हो यज्ञको मर्यादा पुरा गर्नुपर्छ भनेर हामीलाई मागेको सुझाव हामीले दिइरहेछौँ त्यसमा पनि।
दिनुभएको छ त्यसको लागि।
हजुर हजुर
जस्तो बाल योगेश्वर विजय कृष्णमूर्तिजीले होइन सङ्कल्प गर्नुभएको छ, मानव सेवा फाउन्डेसनको आयोजक संस्थाको रूपमा देखिएको छ।
हजुर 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 हजुर
यो महायज्ञको लागि अहिले कैलाशमा कोटीहोमको लागि यज्ञस्थल बनिरहेको देखिन्छ होइन, यहाँ जानुभयो
हजुर हजुर। होइन, त्यो कोटीहोम महायज्ञ कैलाशमै लगाउने भनेर उहाँले पहिला तल जुन सुमार्गी भवन अगाडि लाउने भन्नुभएको थियो, हामीलाई उहाँले लड्केश्वरको टिमले अत्यन्तै उत्कृष्ट ढङ्गले कोटीहोम गरेको प्रचार देशव्यापी भएछ।
अगाडि लाउने कुरो?
विद्वानहरूले पनि यो यज्ञ एकदमै विधिपूर्वक भयो भन्ने प्रचारात्मक रूपले यहाँहरू जस्ता सञ्चारकर्मीले पनि त्यसको सकारात्मक सन्देश दिनुभयो। सब हामीले पनि मेहनतपूर्वक गऱ्यौँ, भगवान्मा समर्पण गऱ्यौँ।
हजुर हजुर हजुर।
हामीले फेरि कसैले भनिदियोस् भनेर गरे होइन, हामीले भगवान्लाई बोध भए भयो, हामी त्यति कुराले लाग्यौँ। हामी अरू केही काममा नजुटिकन भगवान्लाई कसरी प्राप्त गर्न सकिन्छ त्यही मात्रै लाग्यौँ र यो त्यो सबैमा स्थापित राम्रो अहिलेसम्मको कोटीहोममा उत्कृष्ट विधिपूर्वक भएको, ब्राह्मणहरूले पनि पर्याप्त दक्षिणा पाएको भनेर गुरुहरू पनि खुसी भएर एकजना ब्राह्मणले झनै लाख लाख रुपियाँ एउटा ऋत्विकले जिन्दगीमा एकैचोटि लाख रुपियाँ गुरुहरूले दक्षिणा सायद अब ठुल्ठुला भागवत भन्ने गुरुहरूले त अनेक ढङ्गले बुझ्नु होला, तर सामान्य एउटा हवनमा बस्ने गुरुहरूले, भान्सामा बस्ने गुरुहरूले लाख लाख रुपियाँ दक्षिणा बुझेर गएको परिस्थिति थिएन होला जस्तो लाग्छ मलाई। लड्केश्वरबाट त्यो प्राप्त गरेर अत्यन्तै खुसी भएर जानुभयो होइन, त्यसको सन्देश सकारात्मक गयो र उहाँले के गर्नु भने लड्केश्वरको उत्कृष्ट कोटीहोम भयो, अब हाम्रो यहाँ पशुपतिको कोटीहोम पनि उत्कृष्ट बनाउनुपर्छ भनेर लड्केश्वरको मुख्य टिमलाई चाहिँ बोलाइदिनु भनेर मलाई भन्नुभएको थियो। मैले टिम जति सबैलाई भेटाइदिएँ। अब हाम्रो माधव भट्टराई गुरु, नायब बडा गुरुज्यू, आचार्य गुरुले चाहिँ अब त्यो यज्ञमा उहाँ कहाँ पनि भेट्न जानुभयो। उहाँ कान्ता भट्टराई गुरुआमा प्रवाचकको रूपमा बस्ने कुरा गर्नुभएको छ भन्ने मैले सुनेँ, देवा भन्ने सुनेँ मैले।
उहाँले श्रीमद् देवी भागवत भन्दै हुनुहुन्छ।
भनेपछि हामीले त्यही सुमार्गी भवन अगाडि गएर उहाँहरूको यज्ञस्थल पनि परीक्षण भ्रमण गऱ्यौँ, त्यहाँको समुदायहरूको के के को बारेमा सबै जानकारी ल्यायौँ र त्यहाँ चाहिँ पानीले डुब्छ बर्खामा भन्ने भएपछि अनि अग्लो ठाउँमा गर्नुहोस् भन्ने किसिमको सुझाव पनि गऱ्यौँ। पछि उहाँले पशुपति कोषसँग मिलेर ठाउँ लिएर कैलाशमा गर्ने भन्ने कुरा र अहिले यज्ञ मण्डप बन्दै गरेको भन्ने मैले सूचना पाएको छु। त्यो राम्रो कुरा। कैलाश भनेको तीर्थस्थल, ठुल्ठुला यज्ञ अनुष्ठान गर्नुको लागि पनि योग्य ठाउँ पनि हो। कोटीहोमको अजग हो, जो पाए त्यहीले गएर त्यहाँको स्पर्श स्पर्शको दोष पनि हुँदैन जस्तो लाग्छ मलाई। हुन त पासपोर्ट क्षेत्र आफैमा पुण्य क्षेत्र हो, त्यहाँ दोष के भन्नु होइन, तैपनि त्यो अलिक सुरक्षित क्षेत्र नै यज्ञको लागि हुन्छ, त्यो राम्रै छ।
जस्तो अलिकति यहाँ एउटा प्रश्न उठिरहेको छ होइन, कोटीहोम सफलताको यहाँले पनि प्रयास गरिराख्नु भएको छ।
हजुर
पक्कै लड्केश्वरको कोटीहोम राष्ट्रगुरु योगी नरहरिनाथले सुरुवात गर्नुभएको 129मा 30औं इँटा थपिएको भनेर गर्व गर्ने ठाउँ रह्यो होइन।
हजुर हजुर
धेरै समीक्षकहरूले, हामी त बाहिरबाट हेर्छौँ, धेरै सञ्चारकर्मीको आँखाले पनि, एउटा अभियन्ताको आँखाले पनि हेर्दा सफल थियो भन्ने लाग्छ होइन।
हजुर हजुर हजुर
धेरै भिडभाड मात्र होइन, त्यसको विधि थियो, विधि सम्मत थियो भनेर पनि चर्चा भयो।
विधिले हजुर हजुर
र पशुपतिमा लाग्न लागेको यो कोटीहोमले पनि विधिलाई पछ्याओस् र विधिलाई सही ढङ्गले विश्लेषण गरोस्।
हजुर
तर यति भनिरहँदा जस्तो हंसमण्डलमा कथा पुराणहरूको लागि उहाँले स्थान चयन गर्नुभएको छ होइन, भागवतका प्रख्यात वक्ताहरू पनि त्यहाँ हुनुहुन्छ होइन, भागवत मञ्जरी राधिका दाशी, वाचन प्रविण दिनवन्धु पोखरेल होइन, विदुषी डा.कान्ता भटृराई जस्ता प्रचण्ड विद्वानहरूको पनि एक थलोमा जम्मा हुँदै हुनुहुन्छ।
अवश्य हजुर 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 हजुर
त्यहाँ देवी भागवतदेखि शिवपुराणसम्म, शिवपुराणदेखि लिएर आएर श्रीमद् भागवत हुँदै रामचरित्रका कथाहरू पनि श्रवण गर्ने एउटै थलो हुँदै कि एउटै थलोमा यति सबै मिक्स गरेर यो चटपटे भएन भने यो पनि धेरैले उठाइरहनु भएको छ, यो चाहिँ विधिसम्मत हुँदैन कि भन्ने कुरा पनि उठाउनु भएको छ।
हजुर हजुर। होइन, यो कुरा
आजै मात्र म तपाईँसँग यो प्रश्न गरिरहनुभन्दा केही बेर अगाडि पशुपतिमा यही बहस भएको थियो, यो विधि हुँदैन, एउटै ठाउँमा सबै कथा जोडिँदैन भन्ने कुरा पनि छ, के मिल्छ?
हजुर, यो कुरा आशंका गर्नु स्वाभाविक हो, यो आशंका गर्नु स्वाभाविक हो। यो कुरालाई व्यवस्थित गर्न सकिएन भने यहाँले भने जस्तै भद्रगोल हुन्छ। अब तर के भनेदेखि कोटीहोमका अङ्गहरू हुन्छन्। कोटीहोम भनेको के भनेदेखि मैले अहिले हवनको प्रक्रियामा यहाँलाई भन्दै थिएँ, हाम्रो हवनको पनि सङ्ख्याको आधारमा हवन हुन्छ।
हजुर हजुर
जस्तै सहस्र आहुतिको एउटा हवन हुन्छ, 100 आहुतिको शतार्धम शतम भन्ने छ। शतार्धम भनेको 100को आधा 50 आहुतिको एउटा हवन हुन्छ, त्यसपछि शत आहुतिको एउटा हुन्छ, सहस्र आहुतिको हुन्छ, अनि अयुत हवन भन्छ त्यसलाई 10,000 आवृत्तिको हुन्छ, अनि त्यसपछि लक्ष्य हवन हुन्छ, अनि 10 लक्षलाई चाहिँ हामीले प्रयुत हवन भन्छौँ, अनि कोटी हवन हुन्छ, प्रयुतपछि कोटी हवन हुन्छ।
हजुर
यो कोटी हवनको विधि छुट्टै छ। कोटी हवनको विधिमा त्यसमा अरू यो केही पनि यसको जरुरी छैन, यी प्रवचन गर्नु जरुरी छैन त्यहाँ, अब अरू अरू काम केही पनि गर्नु छैन। मातृ पाशुपत क्षेत्र भएको हुनाले चण्डीको पाठ हुन्छ त्यसमा, हैन। पाशुपत शक्ति पनि उपासना, शिव र शक्तिलाई अलग गरेर राख्नु भएन। शिव र शक्तिको रुद्राभिषेक गर्न सकिन्छ, त्यसमा महारुद्राभिषेक, अतिरुद्राभिषेक त्यसमा अङ्गको रूपमा गर्न सकिन्छ। चार वेद पढाउन सकिन्छ, हैन। चार वेद त पढाउनै पर्छ, हरेक यज्ञमा चार द्वारमा वेद राखेर पुरा गर्नै पर्छ।
हजुर।
रुद्राभिषेक हरेक यज्ञमा, विष्णुको यज्ञमा नै रुद्राभिषेक शिव र विष्णुलाई अभिन्न रूपले गर्नै पर्छ। त्यसकारण चण्डीको काम गर्नै पर्छ, ग्रहहरूको काम गर्नै पर्छ, मातृकाको काम गर्नै पर्छ, वास्तुको काम गर्नै पर्छ, क्षेत्रपालको काम गर्नै पर्छ, योगिनी भैरवको काम गर्नै पर्छ।
हजुर।
यति यज्ञका अङ्गहरू स्थापना गर्ने, द्वारका पूजाहरू, स्तम्भका पूजाहरू, यी सबै यज्ञका अङ्गहरू भए। अब तर यो पुराणको प्रवचन चाहिँ यज्ञको अङ्ग होइन, यज्ञको अङ्ग यो जरुरी होइन। तर उहाँले प्रचारात्मक रूपले राष्ट्रिय रूपमा यो विषयमा मैले पनि कुराकानी गरेँ। यसले चाहिँ कतै कोटीहोम भनेको छ, कोटीहोमको मूल कार्यक्रम चाहिँ यसले छायामा पार्ने र यसले फेरि यो प्रवचनतर्फ नै अब जो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भनेर भनिएको छ उहाँहरूको प्रवचनले कोटीहोम छायामा पर्छ कि भन्ने किसिमको आशंका चाहिँ धेरैले गरेका छन्। अझ त्यसमा पनि शास्त्रको विधि छ, कोटीहोममा त सबैले भागवतमा नै विधि छ, वक्ता छेउरम प्रकर्तव्यम भनेको छ।
हजुर। हजुर।
वक्ताले कपाल काट्नुपर्छ, केस काट्नुपर्छ, खौरिनुपर्छ। अब आयोजकले पनि केस काट्नुपर्छ, हैन। अब वास्तवमा भन्ने हो भनेदेखि व्यासको रूपमा, प्रवाचकको रूपमा दिदीबहिनीहरू बस्न सक्नुहुन्छ। व्यासको रूपमा दिदीबहिनी बस्ने हाम्रो विधान छैन, हैन।
शास्त्रीय विधि छैन।
प्रवचन चाहिँ गर्न मिल्छ, पहिला पनि विदुषीहरूले गर्नुहुन्थ्यो। र अब व्यासको रूपमा त, व्यासपीठको रूपमा त, पीठ परम्परामा त अहिलेसम्म व्यासहरू नै बस्ने चलन छ। त्यसकारण त्यो विधिले गर्दाखेरि चाहिँ खण्डित हुन्छ कि भन्ने आज जुन चर्चा भयो भन्नुभयो यहाँले, त्यो कुरा स्वाभाविक हो। तर हामीले खण्डित हुन दिनु हुँदैन। यत्रो आयोजना हुन लागेछ, लाखौँ रुपियाँ खर्च भइसक्यो होला, होइन, कति मेहनत खर्च होला, मानसिक पनि धेरै मान्छेहरू कति लागिरहेको देख्छु म, निम्ता बाँड्न पनि हिँडिरहेको देख्छु, टेलिभिजनहरूमा युट्युबहरूमा पनि सन्देश कति आएको देख्छु। त्यस कारण यत्रो खर्चलाई फजुल खर्च गर्नु हुँदैन। यदि विधि पुगेन भने त्यो सबै खरानी बनाउने काम मात्रै उल्टो पाप लाग्छ, हैन।
त्यही त अहिले अलिकति चर्चा थियो, मैले भने जस्तो भागवत हुँदैछ, देवी भागवतका कुरा होलान्।
हजुर हजुर
अब त्यो देवी भागवत चाहिँ दसैँको अवसरमा गर्नुपर्ने होला, एउटा विधि होला, त्यसको पनि आफ्नो ठाउँ होला, होइन?
हजुर
रामचरित्रका कथा जति श्रवण गर्न आनन्द आउँछ, रामनवमीको सेरोफेरोमा गर्दा आनन्द आउँछ, भागवतको आफ्नै आनन्दको होलान्, होइन?
हजुर हजुर हजुर,
तर यी सबै चिजलाई ल्याउँदा धेरैले भन्न थाले कि यो व्यापार हुन लाग्यो कि भन्ने चिन्ता पनि एकातिर बढ्दैछ। जस्तो अब कैलाशसम्म जानुपर्ने व्यक्ति त्यही हंसमण्डलमा आएर त्यतैबाट फर्केर जानुभयो भने कोटीहोमको चर्चा चाहिँ कोटीहोम कोटीको रूपमा चाहिँ नबुझ्ने पनि हुन् कि भन्ने समस्या पनि आउला नि त।
त्यो पनि हुनसक्छ। तपाईँले भनेको कुरा अब यो अब कतिपय मान्छेहरू यज्ञको निम्तामा आउँदाखेरि मन राखिदिनुको लागि आउने हुन्छ।
हजुर।
आफै साधकको रूपमा बसौँ, कोटीहोमको लाभ लिउँ, त्यहाँ एउटामा एक माला भए नि जपौँ, अलिकति भए नि आहुतिको सामग्री लगिदिउँ, दर्शन गरौँ, एकैछिन साधनामा बसौँ, त्यो भन्ने छैन, होइन।
कता लैजाने? न भागवतमा लाने, न कोटीहोममा लाने, न प्रवचन स्थलमा लाने।
त्यस्तो किसिमको मान्छेको भाव हुनुपर्ने हो यज्ञमा जाँदाखेरि। जस्तो लड्केश्वरमा गयो नि मान्छेले एक एक मुठी, एक एक झोला, एक एक किलो, आधा आधा किलो घिउ, एक एक पाउ घिउ भयो नि लगे, होइन, दर्शन गरे, बत्ती बाल्नु गए, करोडौँ बत्ती बाले।
हो, बत्ती बाल्न चाहनेले गए, होइन?
त्यस्तो किसिमको वातावरण चाहिँ बनाइदिनुपर्छ। अब त्यहाँ प्रवचनमा केन्द्रित मात्रै भइदियो भने मानिसहरूलाई कोटीहोमको महिमा हुँदैन। अब हाम्रो सुझाव चाहिँ के थियो भने उहाँहरूलाई सुझाव 18 पुराण पाठ लगाउनु, संस्कृतमा पाठ गर्नु, भगवान्लाई सुनाउनु, यज्ञ पुरुष भगवान्लाई सुनाउनु, वेद पाठ गर्नु सुनाउनु, स्वाहा स्वाहा सुनाउनु, आफै बस्नु, केस काट्नु, राम्रोसँग अनुष्ठानमा बस्नु, आफ्ना मान्छेहरूलाई पनि अनुष्ठानमा विधिपूर्वक राख्नु, सञ्चारकर्मी कोही मण्डपभित्र जान चाहनुहुन्छ भने उहाँलाई पनि कपाल कटाएर अब साधक बनाएर उहाँलाई प्रायश्चित गराएर अनि लिएर जानु।
हो।
जुन हामीले विधि महास्नान गरेर जुन आफ्नो देहले गरेका पापहरू, मनले गरेका पापहरू सबै पखालेर 10,000 गायत्री जपाएर अनि प्रायश्चित गराएर मात्रै भित्र लैजानुपर्छ भन्ने विधि छ है। अहिलेसम्म लड्केश्वरको कोटीहोमको मण्डपभित्र तपाईँ आज गएर आजै पस्न पाउनुहुन्न। एक रात त्यहाँ बसेर लड्कु गङ्गामा स्नान गरेर भोलिपल्ट गायत्री जपेर धोती लगाएर अनि मात्रै तपाईँ।
मैले अनुभव गरेँ, म आफै पनि गएको थिएँ, हरूसँग पनि भेट भएको थियो, होइन?
हजुर, होइन, हजुर हजुर, हो
हाम्रो बडा गुरुजीसँग पनि भेट भएको थियो, होइन?
हो हो,
म त पारिवारिक रूपमा पनि नजिक रहेकाहरू पनि हामीले पनि त्यो प्रवेश पाएका थिएनौँ, तर हामीले त्यहाँ कर गर्ने विधि छ, त्यसको विधान छ भनेर त्यही अनुसार गरे।
हजुर हजुर, पाएनौँ, हजुर, हो हो, हजुर हजुर,
तर त्यो चिज चाहिँ पशुपतिले पाउन सकेन भने कालान्तरमा यदि धेरै प्रचार भन्दाखेरि धार्मिक रूपमा यसले असर गर्ला नि फेरि भोलि।
गर्छ। यो त कोटीहोमको यो यज्ञ मीमांसा भन्ने यज्ञ लाउने ठुलो विधिको पुस्तक पनि छ होइन।
हजुर।
त्यो चाहिँ भारतमा अहिलेभन्दा 81 वर्ष पहिला विक्रम सम्वत 2000 मा भारतमा त्यस्तै अशान्ति भयो, अनिष्ट भयो भनेर भारतको बनारसमा र कानपुरमा दुईटा कोटीहोम लागेको थियो। त्यो कोटीहोम लाग्दाखेरि अब कोटीहोम कसरी गर्ने भनेर सबै विद्वानहरू बसेर अब एउटा यज्ञको विधि बनाउनु पर्यो भनेर उहाँहरूले यज्ञ मीमांसा भन्ने पुस्तक बनाउनु भयो। त्यहाँ गौड परिवारले त्यसको नेतृत्व गरेर आचार्य पनि उहाँहरूले गरेर त्यति काम गर्नुभएको थियो। त्यो पुस्तक अहिले पनि यज्ञ मीमांसा एक निकै राम्रो पुस्तक छ। धेरै मान्छेले त्यसबाट यज्ञका कुराहरू सिक्ने कुराहरू छन्। पुरानो उहाँको पिताजीले पनि बनाउनु भयो, छोराले अहिले पनि पुनर्प्रकाशन भएको छ। त्यो पुस्तकमा पनि भनेको छ, अरू अरू पुस्तकमा पनि भनेका छन्, यज्ञको विधि पुगेन भने पहिलो कुरा कर्तालाई नै नाश गर्छ, ज्यानै पनि जान्छ भनेको छ। यज्ञको विधि पुगेन भने कर्ताको मृत्यु हुन्छ, आचार्यको पनि मृत्यु हुन्छ। यज्ञको विधि अलिकति तलबितल पर्यो भने, विधि पुगेन भने भनेको छ। त्यसकारण यज्ञ विधिपूर्वक गर्न भनेर सचेत गराएको हो त्यो, होइन।
त्यही त, अलिकति फेरि उहाँको विगतमा पनि विजय मूर्तिको यज्ञहरूमा अलिअलि कता कता विध्वंस आएको जस्तो देखिएको छ होइन।
अब त्यसकारण
भर्खरै अछाममा भएको सम्मान्य राष्ट्रपतिले उद्घाटन गर्नुभएको ठाउँमा यज्ञ मण्डपमै आगो लागेको घटनाहरू छन् होइन।
हो
यो चर्चा हो, उहाँलाई हामीले असहयोग होइन, यो सफल गराउनुपर्छ, यो हाम्रो ध्येय हो।
हो
जसरी जुन मूल्यमा पनि सफल बनाउनुपर्छ, उहाँ असफल हुनु भनेको समस्त ओमकार परिवार असफल हुनु हो, यो हामीले बुझेका छौँ।
हजुर असफल हो
तर सच्चिने कुराहरू सच्चिनुपर्छ भन्ने आग्रह हो।
होइन,
अछामको घटना छ, गुल्मीको रुरु क्षेत्रमा उहाँको पण्डाले डुबेको घटनाहरू छन्।
हो
त्यसरी अब फेरि यस्तै विघ्न बाधा आउन सक्ने स्थिति भोलि त्यो त्यहाँ अघि हाले भने जस्तै कर्ताको पनि मृत्यु समेत हुन सक्छ अथवा वक्ताको पनि मृत्यु हुन सक्छ, भनेपछि त स्थिति त भयावह पनि त हुन सक्छ नि।
हो। यो त एकदमै यो विषयमा धेरै मलाई सोद्धाखेरि पनि, उहाँसँग भेट हुँदा पनि, उहाँले सोद्धाखेरि पनि मैले यो कुरा बताइदिएको छु। तपाईँ आफैले पनि कपाल केस काट्नुपर्छ, तपाईँले विधिपूर्वक महास्नान गर्नुपर्छ, सम्पूर्ण किसिमको यस अगाडिको कुनै केही छ तपाईँको मनको शरीरको दोष भने त्यो पनि गर्नुपर्छ र अरू जति गुरुहरू हुनुहुन्छ बस्ने गुरुहरूको पनि त्यो गराउनुपर्छ। यदि हामीले गराउने, हामीले तपाईँले विधि खोज्नुहुन्छ भने हामीले विधि छोड्दैनौँ, विधि बाँध्न एक पनि गर्दैनौँ। र अहिले त्यहाँ बाबुराम रिजाल भन्ने एकजना व्यक्ति जो कर्मकाण्डको नेपालमा राम्रै भएको कर्मकाण्डको PhD भएको मान्छे बाबुराम रिजाल भन्ने यज्ञको विधि गर्ने मान्छे नै त्यहाँ हुनुहुन्छ। अब भवानी गुरु, भवानी खतिवडा गुरुले पनि मार्गदर्शन गरिरहनु भएको मैले बुझेको छु। अब मैले पनि जानेका कुराहरू केही केही, म याज्ञिक त होइन, तपाईँ जस्तै एउटा सञ्चारकर्मी हो, तैपनि अनुभवको आधारमा, आफूले अध्ययन गरेको आधारमा, आफूले गरेका यज्ञहरूको आधारमा मैले पनि जानेको कुरा उहाँलाई सिकाइदिएको छु। र मलाई लाग्छ उहाँले यो विधिलाई छोड्नुहुन्न। विधिलाई छोड्नुभयो भनेदेखि उहाँ आफै फस्नुहुन्छ, बर्बाद हुन्छ।
बर्बाद हुन्छ उहाँलाई।
किनभने यो त अरूलाई पनि शिक्षा हुन्छ, फेरि बर्बाद मात्रै हुँदैन, यज्ञको विधि छोड्दाखेरि नाश हुँदो रहेछ भन्ने कुरा अरूले पनि। तर एउटा दुखान्त कुरा के हुन्छ भने यत्रो मानिसहरूको मेहनत, यति धेरै मान्छेहरूलाई दान दक्षिणा नै गर्नुभएको होला, स्रोत साधन दिनुभएको होला, पासपत जस्तो क्षेत्रमा हाम्रो हिन्दूको एउटा ठुलो अनुष्ठान असफल भयो भने यसले सनातन हिन्दूको सबै योसँग यज्ञसँग जोडिएका हजारौँ लाखौँ मान्छेहरू जति होलान् ती मान्छे सबैको साधन स्रोत त्यहाँ भएको अन्न त्यसै आगोमा पोलेको मात्रै हुन्छ, भगवानको मुखमा त पर्दैन। यो त ब्राह्मणहरूद्वारा घिउमा मुछेर चतुर ऊ बनाएर चरु बनाएर अग्निको मुखबाट भगवानको मुखमा हालिदिएको हो नि। यो त भगवानलाई भोजन गराएको हो नि, भगवानले आफैले भोजन गर्न सक्नुहुन्न। हुन त संसारलाई भोजन भगवानले जुटाइदिनुहुन्छ, तर उहाँलाई पनि भोजन गराउनको लागि अग्निमा प्रवेश गराएर ब्राह्मणको हातबाट दिएपछि मात्रै भगवानलाई तुष्टि हुन्छ, भगवानलाई पुष्टि हुन्छ। कुनै पनि तीर्थहरू भएर मात्रै काम लाग्दैन। तीर्थहरूमा हामीले गएर उपासना गरेनौँ, भगवानलाई पूजा अर्चना गरेनौँ, त्यहाँ तीर्थलाई जीवन्त बनाएनौँ भने त्यसको महिमा केही पनि हुँदैन। त्यही भएर अनुष्ठानहरूमा पनि शुद्ध ढङ्गले, पवित्र ढङ्गले सकेसम्म डिस्टिङसन आओस्, होइन? आएन भने फर्स्ट डिभिजन त आउनु पर्यो नि, नत्र फेल हुने खालको अनुष्ठान गरेर त्यसको काम केही पनि छैन। काम भनेको मैले अघि नै भनिसकेँ हजुरलाई, मैले के भनिसकेँ भने हामी संसारै पाउने कुरा हाम्रो चिज छ भनेदेखि यति के माग्नु हामी, होइन?
यतिमा गएर किन खुम्चिने, यति लिने कुरामा यहाँ पुगेका छौँ हामी।
अब सागरमा जतिवटा ट्रक लग्यो नि, ट्याङ्कर लग्यो नि भरेर ल्याउन सक्ने अवस्था छ। सानो लोटी लगेर, तुरतुरे धारा लोटी लगेर मागेर त त्यसको महिमा छैन।
तुरतुरे धारा खोज्न खोज्यौँ।
त्यस कारण हाम्रो जति मागेर आउने चिज हो सबै ल्याउन, सबै ल्याउने चिज विधि छ भने किन एउटा छाप्रो एउटा भवन बनाउनको लागि एउटा सानो संस्था चलाउनको लागि कोटीहोम त्यो नहोस्, व्यावसायिक हुनु हुँदैन, हो अनिष्ट ल्याउँछ।
व्यावसायिक नबनोस्, व्यावसायिक बनियो भने यसले अनिष्ट ल्याउँछ। जस्तो यो त खैर कोटीहोम सफल बनोस् हाम्रो कामना छ।
हजुर हजुर, सफल हाम्रो त कामना छ।
कम्तीमा कथा पुराणहरूलाई पनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्न सकोस्, त्यो पनि कामना गर्छौँ।
त्यो त एकदम अस्ति कथा व्यास सम्मेलन भयो, लड्केश्वरमा पण्डित सम्मेलन भयो।
सम्मेलन भयो,
हामीले 2069 सालदेखि अहिलेसम्म 6वटा पण्डित सम्मेलन म आफै संलग्न भएर राष्ट्रिय धर्मसभा नेपाल माधव भट्टराई गुरु अध्यक्ष भएको संस्था, त्यसले 6वटा पण्डित सम्मेलन गर्यो। ती सबैले आचार संहिता, पण्डित यजमान आचार संहिता जारी गरेको छ। हरेक उसमा विद्वत परिषदको संस्थाको उसमा हाम्रो सनातन विद्वत परिषदकोबाट पनि बैठकहरूबाट पुस्तकहरू, प्रकाशनहरू, निर्णयहरू, कथाव्यास समितिले पुस्तकहरू, प्रकाशनहरू, निर्णयहरू यस्ता गरेका छन्। अस्ति भर्खरै झापामा देख्नु तपाईँले त्यत्रो कोटीहोममा उहाँ झापाको माई धाममा त्यत्रा विद्वानहरू बसेर उहाँले पनि त्यही सबै मान्छेहरूले तपाईँ त्यसको युट्युबको भ्यूहरू पनि हेर्नु भनेदेखि मान्छे राम्रो होस् भन्ने नै चाहन्छ। आम धेरै मान्छे चाहिँ विधि विधान पुगोस्, हरेक कुरामा विद्वानहरूले भनेका कुराहरू मान्यता होस्, कोही नबिग्रिउन् भन्ने नै नेपालीहरूको मान्यता छ। अब कसै कसैले थोरै एक दुईजना मान्छे त बिग्रिएकोमा खुसी हुने, त्यसमा स्वार्थ हुने बेग्लै छ, तर आम नेपालीहरूको भावना चाहिँ राम्रो होस् भन्ने नै छ।
स्वार्थ होलान् होइन।
यसमा पनि हामी कामना गरौँ राम्रो होस्, सफल होस्। उहाँको पनि एउटा युवा उदाउन लागेको व्यक्ति अहिलेदेखि पतन हुने बाटो उहाँले नरोज्नुहोस्, होइन?
धेरैले भन्नुहुन्छ कि खर्च धेरै भइरहेछ होइन, करोडौँको खर्च भइरहेछ, प्रचार धेरै भयो, खर्च धेरै अनुपातमा हुँदैछ होइन, ठुलै पसल खोलियो कि भन्नेहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर हजुर
तथापि त्योभन्दा पनि यज्ञ सफल बनाउनु पर्छ भन्ने यहाँहरू जस्ता विद्वानहरू लागिराख्नु भएको छ, भवानी गुरुको नाम लिनु भएको छ होइन, स्वयं डाक्टर माधव भट्टराई जस्ता विद्वानको पनि अप्रत्यक्ष संलग्नता देख्न सकिन्छ, उहाँको जीवन सङ्गिनी नै त्यहाँ हुनुहुन्छ, जोडिएपछि पक्कै भूमिका बन्ला होइन, पक्कै होला।
हजुर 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 हो हो हो, केही सल्लाह लिनुभयो होला उहाँले।
अब कथावाचकहरू अब राधिका दाशी अथवा दिनबन्धुजीले आएर कोटीहोमको सल्लाह दिनुभयो भनेर बताउन सक्ने अवस्था पनि होइन। उहाँहरूको आफ्नो पाटोलाई मात्र भागवत भन्न सक्नुहुन्छ। कथा भर्खरै मात्र व्यासको सम्मेलनले पनि त्यही नै भन्यो, तपाईँहरूको काम कथा भन्ने मात्र हो, व्याख्या गर्ने अधिकार राख्नुहुन्न है।
हो
यदि त्यो गर्नुभयो भने गलत हुन्छ। त्यहाँ उठेको थियो जसरी विदुषीहरूले व्यासमा बसेर सङ्कल्प गरिएको यज्ञ गर्नुहुन्न, महायज्ञको मेन व्यास आचार्य भएर काम गर्नुहुन्न भन्ने कुरा केही यदाकदा केही व्यासमा बस्ने विदुषीहरूले त्यहाँ प्रश्न पनि उठाउनु भयो कि हामीलाई आजदेखि नपढ भनिदेऊ, हामीले पढ्नै पर्दैन भनिदेऊ भन्ने कुराहरू पनि भयो। अब यी त यता एकातिर भयो। जस्तो अलिकति मैले समय थोरै छ हामीसँग, विश्व हिन्दू महासङ्घको एकताका कुराहरू छन्।
हजुर
आज मैले सोध्नै पर्छ किनकि विश्व हिन्दू महासङ्घको उपसभापति आउँदा यो विश्व हिन्दू महासङ्घ नाममा धेरैवटा पसल खुले, किन एकताको लागि तपाईँहरू त मूल जरो हो नि है, किन एकता गर्ने प्रयास गर्नु भएन?
हजुर हजुर।
वा दर्शकले तपाईँहरूलाई औँला उठाइरहेका छन्, किन घरमा जुटाउन सक्नु भएन? कसको कमजोरी हो?
अब सागरजी, तपाईँ यो एकताको विषयमा तपाईँ आफै पनि कतिवटा बैठकमा एकता होस् भनेर तपाईँ सँगै हुनुहुन्छ, तपाईँ आफूले अनुभूति गरेको कुरा छ। अब तपाईँले पत्रकार भएर प्रतिनिधि प्रश्न सोध्नुभयो, तर त्यसका जवाफहरू सबै तपाईँसँग छ भन्ठान्छु मैले, तर तपाईँले आफूले नजानेर सोधेको प्रश्न होइन यो, तपाईँलाई सबै कुरा थाहा छ होइन?
हजुर हजुर हजुर, आम दर्शकले त जान्नु पर्यो नि।
तर दर्शकको लागि चाहिँ जवाफ त दिनु पर्यो प्रश्न आइसकेपछि, होइन? अब यो विश्व हिन्दू महासङ्घको स्थापनादेखि नै योगीजी राजा वीरेन्द्रको सत्सङ्कल्पमा यो स्थापना भयो, होइन?
हजुर
अब त्यतिखेर शङ्कर केडिया लगायत व्यापारीहरूको पनि यसमा साथ रह्यो, अब ठुल्ठुला धर्मगुरुहरूको पनि साथ रह्यो, सबैको साथले यो स्थापना भयो। 37 सालमा स्थापना भयो। त्यतिखेर स्थापना गर्दाखेरिको मुख्य मकसद चाहिँ के थियो भने योगी नारायणनाथ चाहिँ नेपाललाई केन्द्रबिन्दु बनाएर विश्वको हिन्दूहरूको नेतृत्व नेपालले गर्नुपर्छ भन्ने थियो। जस्तै महर्षि योगीले Nepal lead to the world भनेर एउटा शब्द के भन्नुभएको छ, नेपालले विश्वलाई नेतृत्व गर्छ भनेर भन्नुभएको छ।
हजुर
योगीजीले पनि जति पनि हेर्नुहुन्छ, गोर्खाले जसरी विश्वलाई त्रस्त बनाएर एउटा नेतृत्व गरेको थियो, अब हामीले नेतृत्व गर्ने चिज के छ त भन्दा हाम्रो सनातन धर्मको नेतृत्व विश्वमा नेपालले गर्यो भने त्यो मात्रै सम्भव छ, हाम्रो नेतृत्व गर्ने अरू कुरा केही छैन। अब वीरताको नेतृत्व पुर्खाहरूले गरे, अब हामीले सनातनबाट विश्वको नेतृत्व गर्नुपर्छ भनेर योगीजीले सोचेर 22 सालमा आध्यात्मिक परिषद जन्माउनु भयो, राष्ट्रिय स्तरको हिन्दू सम्मेलन नै गर्नुभयो उहाँले, अनि अन्तर्राष्ट्रिय हिन्दू सम्मेलन गर्ने सोच अनुसार त्यो एउटा योगीजीको पाटो भयो। राजा वीरेन्द्रले विश्वमा शान्ति क्षेत्र बनाउनुपर्छ, त्यसको नेतृत्व, शान्तिको नेतृत्व, किनभने बुद्ध जन्मिएको देश हो यो, शान्तिको नेतृत्व नेपालले गर्न सक्छ, नेपाल विश्वमा चर्चित हुने माध्यम भनेको शान्तिको कुरा लिएर मात्रै चर्चित हुन्छ भनेर राजा वीरेन्द्रले 116वटा राष्ट्रलाई शान्ति क्षेत्रको प्रस्तावमा लिएर जानुभयो र राजा वीरेन्द्र पनि विश्व हिन्दू महासङ्घको परिकल्पनाकार, उहाँ पनि संस्थापक होइन, होइबक्सिन थियो।
होइबक्सन थियो।
र यसरी दुईटाको एउटा योगी र राजाको दुवै महाराज, योगी पनि महाराज होइन, सम्बोधनै छ राजाको, सब उद्घाटन पनि राजाबाटै भएको, योगी पनि महाराज, महाराज पनि महाराज, राजा पनि महाराज, दुईटा महाराजको सन्दर्भबाट यसरी राज संस्था र धर्म संस्था सँगै जानुपर्छ होइन।
सम्बोधनै छ त, सम्बोधनमै छ, सम्मिश्रण।
राज्य सत्ता, अझ अहिलेको परिस्थितिमा भनौँ, राज्य सत्ता र धर्म सत्ता सँगै गयो भने, अध्यात्म र भौतिकवाद सँगै गयो भने विश्व बन्दछ भनेर विश्व हिन्दू महासङ्घको स्थापना भएको थियो। त्यसको केन्द्रबिन्दु नेपालमै राख्न चाहने थियो। तर के भयो भने 57 सालमा, 58 सालमा होइन राजा वीरेन्द्रको हत्या भएको, 58 साल जेठ होइन उहाँको हत्या भयो।
देहान्त हुनुभयो।
उहाँलाई हिन्दू सम्राट भनेर घोषणा गरेको थियो। उहाँलाई हिन्दू सम्राट गरेपछि विश्वका केही शक्ति केन्द्रलाई टाउको दुख्यो। हिन्दू सम्राट भन्ने बित्तिकै उहाँको त्यसरी सपरिवार हत्या भयो, केही पनि कतै अनुसन्धान केही पनि भएन। त्यसको 32 महिनापछि के भयो भनेदेखि 32 महिना कि 28 महिना, 28 महिनापछि विश्व हिन्दू महासङ्घ उहाँले स्थापना गरेर पहिला उहाँको हत्या भयो, 28 महिनापछि विश्व हिन्दू महासङ्घ पनि एक किसिमको हत्या हो नि होइन।
पछि नेपालको राज संस्था पनि सकियो। हो, फुट्यो त्यहाँबाट।
अब सागर थापा नाम गरेको व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँको पिताजीको नाम पनि छ, तपाईँको पिताजीको नाम पनि त्यही, तपाईँकै फोटो टाँसेर, तपाईँकै नाम राखेर, तपाईँकै ठेगाना दिएर, तपाईँको नाममा अर्को नागरिकता लिएर मान्छे कोही बजारमा आयो सागर थापा बनेर भने तपाईँलाई के परिस्थिति पर्छ? अब कसैलाई एउटा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी भनेर अहिले पार्टीहरू छन्, त्यो मध्ये नेपाली काङ्ग्रेसको नाउँबाट त्यही नाउँको पार्टी रुख चिन्ह लिएर, चार तारे झन्डा लिएर, नेपाली काङ्ग्रेसै लिएर चुनावमा दर्ता गरेर मैदानमा गयो भने के स्थिति हुन्छ?
हो,
त्यतिखेर सरकारले, अब यो म यो मान्छे भन्दिनँ, मान्छे त एउटा प्रयोग भयो होला होइन, सरकारले नै विश्व हिन्दू महासङ्घकै नाम दिएर, विश्व हिन्दू महासङ्घकै झन्डा दिएर, विश्व हिन्दू महासङ्घकै लोगो दिएर, अनि विश्व हिन्दू महासङ्घको अर्को संस्था एउटै सरकारले दुईटा संस्था दर्ता गरिदिइसकेपछि त्यहाँ व्यक्तिको त्यहाँभित्र केही योजना थियो भन्ने बुझ्नु पर्यो नि हामीले होइन।
निश्चय नै
विश्व हिन्दू महासङ्घलाई फुटाएर नेपाललाई राज संस्था र धर्मनिरपेक्ष बनाउने, राज संस्थाविहीन धर्मनिरपेक्ष के अरे हिन्दू अधिराज्यविहीन बनाउने योजना रहेछ भन्नु बुझ्नु पर्यो।
त्यहीदेखि सुरुवात भइसकेको थियो।
सुरु रहेछ, त्यसमा रहेछ, मूर्त रूप दियो, वीरेन्द्रको हत्या भयो, हिन्दू महासङ्घको हत्या भयो।
62-63मा आएर त्यसलाई मूर्त रूप दिइयो।
त्यसपछि अनि जब पछि गएर फेरि जसलाई प्रयोग गरेर एउटा लोकप्रिय व्यक्तिलाई प्रयोग गरेर अगाडि पङ्क्तिमा राखेर त्यो खोलेको थियो होइन, उहाँलाई पनि गर्यो र एउटा भूमिगत एउटा सङ्गठनको नाउँ दिएर पर्चा निकालिदिएर अनुसन्धान पनि भएन, केही पनि भएन, त्यो टी टुङ्गियो।
प्रथम धार्मिक शहीदको रूपमा नारायण प्रसादजीको पनि देहान्त अब सकियो सकियो,
त्यसपछिको हिन्दू महासङ्घ फुटेको त्यो तपाईँ हामी जस्तो मान्छेको कुनै दोष छैन, अहिलेका जो नेतृत्वमा छन् तिनका पनि केही दोष छैन, त्यो पनि गरिदिने गरिदिए।
गरिदिने रे गरिदिए। हामी अन्त्यमा छौँ है आज धेरै।
अनि त्यसपछि त्यो एकता गर्नको लागि तपाईँ हामी सबै मिलेर 2078 सालको रामनवमीको दिन चैत्र वैशाख गऱ्यौँ।
हजुर, एकता गरियो, 79 साल त्यसले देख्न पाएन,
8 महिनामा फेरि त्यो एकता ब्रेक भयो, त्यो ब्रेक भयो, ब्रेक गराइयो।
सकियो। अब पनि एकताको प्रयास चाहिँ छ।
अहिले पनि एकता अब हामी संस्थागत रूपले धेरै मानिसहरू एकता गर्न सक्छौँ सक्दैनौँ, परिस्थितिले हामीलाई तेल र पानीलाई एक ठाउँमा राख्न सक्दा रहेछौँ, हामी पानीमा दुध मिसाउन सक्दा रहेछौँ तर तेल र पानीलाई मिसाउन सक्दा रहेछौँ होइन। त्यस्तो किसिमको परिस्थिति मैले बुझेँ होइन।
जौ र तिल बनिदियोस्
म चाहिँ अब त्यो एकाकार बन्नको लागि चाहिँ एउटा आओस्, यदि भएन भनेदेखि कार्यगत एकताको लागि चाहिँ हामीले प्रयास गर्नै पर्छ होइन, किनभने काम त एउटै हो नि।
आह्वान छ। हजुर
जुन जुन संस्था भए पनि, चाहे हिन्दू जागरण होस्, चाहे विश्व हिन्दू महासङ्घ, अनेक किसिमका संस्थाहरू हुन्, अरू संस्था हुन्, धेरै हजारौँ संस्थाहरू छन्, ती सबैको बिचमा साधु सन्तहरू हुनुहुन्छ, सबैको बिचमा काम त एउटै हो।
हजुर,
हामी सबैको काममा एकजुट, हाम्रो भावमा एकजुट भएर मुख्य कुरा के हुनु पर्यो भने अब यहाँ त अनेक किसिमका हिन्दूहरू मात्रै भएन, हिन्दूहरू त 10-11 किसिमका क्याटेगोरीका छन्, तपाईँलाई थाहा छ, तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ। यहाँ नेपालको लागि काम गर्ने हिन्दू पनि हुनुहुन्छ, बाहिरको लागि काम गर्ने हिन्दू पनि हुनुहुन्छ यहाँ होइन। त्यसकारण नेपालको राष्ट्रियता र नेपालको धर्म संस्कृति चाहिँ अभिन्न भएर जाने हिन्दू, त्यो चाहिँ तिनको एकता भयो भने नेपाल जोगिन्छ, नेपालको विश्वमा शीर्षस्थान हुन्छ, अनि धर्म र राष्ट्र दुइटै जोगिन्छ।
एकता बनोस्। हजुर हजुर,
त्यति कुरा हो, त्यति हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्।
र हजुर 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 हजुर
अन्त्यमा छौँ, अन्त्यमा छोटकरीमा भन्नुहोस्, एकदम छोटो समय छ हामीसँग, 1 मिनटको समय छ बाँकी लगभग। अन्त्यमा यहाँले के भन्नुहुन्छ? मैले सोध्न बिर्सेको, यहाँले चाहिँ यो भन्छु भन्ने विषय।
होइन, अब धेरै कुराहरू छन्, यो त विराट छ होइन। 88,000 ऋषिहरूले हजारौँ हजार वर्ष लाएर अनुसन्धान गरेका ग्रन्थहरू छन्, सिद्धान्तहरू छन्, विषय छन्, अनेक किसिमका दर्शनहरू छन्। हामीले अहिले एउटा बसाइमा एउटा विषयमा सबै कुरा भन्न पनि सकिँदैन, सोध्न पनि सकिँदैन।
हजुर
तर जुन अहिले कोटीहोमको सन्दर्भ यज्ञ अनुष्ठान शुभ राम्रोसँग होस् भन्ने तपाईँले सदिच्छाले यो विषय ल्याउनु भयो।
हजुर,
हिन्दू महासङ्घको पनि एकता होस्, धार्मिक किसिमले एउटा सबैजना जुटेर जाउन् भन्ने सदिच्छा व्यक्त गर्नुभयो। त्यो पनि एक दिन तपाईँ हामी जस्ता धेरै मान्छेहरूले प्रार्थना गऱ्यौँ भने, किनभने भगवान्ले सुन्नुहुन्छ, हामी ईश्वरीय सत्तामा विश्वास गर्ने मान्छे, भगवान्ले सुन्नुहुन्छ। जसका कारणले हिन्दू महासङ्घ एक हुन सकेको छैन, उहाँहरूको हृदयमा पनि भगवान्ले त्यो सत्प्रेरणा दिनुभयो भने भगवान्भन्दा बलियो कोही पनि छैन होइन।
सद्बुद्धि दिउन्। हजुर हजुर
दैव इच्छा बलिएसी भगवान् सबैभन्दा बलियो भगवान्कै इच्छा छ। त्यसकारण भगवान्ले सबैलाई प्रेरणा दिनुभयो भनेदेखि एकता हुन्छ। तपाईँ हाम्रो कारणले एकता भङ्ग भएको नि होइन, अब तपाईँ हाम्रो कारणले मात्रै एकता हुने पनि होइन रहेछ होइन।
हजुर
तर हामी चाहिँ एकताको पक्षपाती भएर उभिनुपर्छ, त्यही कुरा मैले बिन्ती गरेँ।
हजुर हजुर हजुर, हस्, समयका लागि विशेष धन्यवाद यहाँलाई।
ल यहाँलाई पनि यति राम्रो टेलिभिजन बागमती, जो हाम्रो नदी सभ्यता स्वयं पार्वतीको अवतार हो।
हजुर हजुर
हिमवत खण्डमा बागमती भनेकी पार्वतीको अवतार हो, जलमूर्ति भगवती देवी हुनुहुन्छ।
हजुर
उहाँको नामबाट यहाँले यो टेलिभिजन चलाएर धार्मिक विषयमा बहस गरेर यो बागमती सभ्यता, यो बागमती हाम्रो अब अहिले त प्रदेशको नाम पनि भयो, यसको उजागर गर्नको लागि प्रयास गर्नुभएको छ।
हजुर
यो सद्भावका लागि, यो अभियानका लागि यहाँलाई सधैँ भगवानको स्वयं जलमूर्ति गङ्गा देवी बागमती आमाको साथ सहयोग होस्, उन्नति होस्, प्रगति होस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हजुर।
ओम शान्ति, ओम शान्ति।
दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका उपसभापति पत्रकार समेत रहनुभएका अरुण कुमार पाण्डे विशेष गरी यो साउनको 1 गतेबाट पाशुपत क्षेत्रमा हुन लागिरहेको कोटीहोमको सफलताको कामना गर्नुभयो, त्यसका विधि र विधानका बारेमा जानकारी दिनुभयो। लोटा माग्ने होइन, सिँगै मजाले माग्नेसम्म जति माग्न सक्छ त्यति माग्नुपर्ने, कतै सीमितताले हामीलाई कतै लोभी बनाउँछ कि लालची बनाउँछ कि भन्ने उजागर पनि गर्दै जानुभयो। यसका लागि उहाँप्रति हार्दिक साधुवाद नमन व्यक्त गर्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्छ, अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। सुझावको अपेक्षा गर्दै भोलि बिहान यसै समय भेट्ने बाचक आजका अतिथि अरुण कुमार पाण्डेसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम अस्तु।